नमस्ते साथीहरू, तपाई हेर्दै हुनुहुन्छ रहस्य टिभी नेपाल। म हुँ Rabin Raimajhi. Fourth dimension, parallel universe, यो यस्तो शब्द हो, यो सुन्ने बित्तिकै हाम्रो दिमाग काल्पनिक दुनियाँको बारेमा सोच्न थाल्दछ। यस्तो दुनियाँ जहाँ असीमित सम्भावनाहरू हुन्छन्। यसको बारेमा जति जान्छौँ त्यो त्यति नै गहिरो हुँदै जान्छ, झन जिज्ञासा बढ्दै जान्छ। यस्तै प्यारलल युनिभर्ससँग सम्बन्धित घटना म आज फेरि तपाईहरुको सामु राख्दैछु। यो घटना भारतको उत्तराखण्डमा रहेको नैनीताल सहरमा घटेको थियो। नैनीताल सहरमा बासु नामको व्यक्ति कपडाको व्यापार गर्ने गर्दथे। तर 13 अक्टोबर 1965मा उनको जीवनमा एक अविश्वसनीय घटना घट्यो। 13 अक्टोबरमा बासु नैनीताल सहरबाट सत्राली गाउँको तर्फ लाग्दछन्, जहाँ उनको पुर्ख्यौली घर थियो। जब उनी गाउँको तर्फ अघि बढिरहेका थिए, सबै चिज सामान्य चलिरहेको थियो। पहाडी भेगमा जानुपर्ने भएकाले उकालो ओह्रालो हिँड्दा उनी थकित भएका थिए। उनले केही बेर आराम गर्ने विचार गरे। केही बेर थकाइ मारेपछि बासु गाउँतिर अगाडि बढ्दछन्। केही अगाडि बढेपछि अचानक बाक्लो बादलको कुहिरो लाग्दछ, जुन कुहिरोको बाटो हुँदै बासु अघि बढ्दछन्, किनकि कुहिरो लाग्नु पहाडी भेगमा सामान्य नै हो। र थोरै अगाडि पुगेपछि उनले आफ्नो गाउँ देख्दछन्। उनलाई गाउँ अलि नौलो नौलो लाग्दछ। अर्को आश्चर्य लाग्दो कुरो त यो थियो कि गाउँको छेउमै सानो नदी थियो, जुन नदीमा बासु सानैदेखि खेल्दै खेल्दै हुर्किएका थिए। अहिले त्यो नदीको त्यहाँ अस्तित्व नै थिएन। यस्तो देखिन्थ्यो कि त्यहाँ कहिले पनि कुनै नदी बगेकै थिएन। यो सब देखेर बासुलाई अनौठो लागिरहेको थियो। तर घर पुग्न हतार भएकाले त्यो नदीको बारेमा उनले कसैलाई सोधेनन्। बासु अनौठो मान्दै केही समय अघि बढेपछि आफ्नो घर पुग्दछन्, जहाँ उनको अङ्कलको परिवार वर्षौंदेखि बस्दै आउनुभएको थियो। तर यो पटक त्यो घरको ढोकामा नौलो मान्छे उभिएको थियो। त्यो मानिसलाई बासुले कहिले पनि देखेका थिएनन्। बासुले सोधे, अङ्कल कहाँ हुनुहुन्छ? ढोकामा उभिएको मानिसले जवाफ दियो, हाम्रो परिवार विगत 20 वर्षदेखि यो घरमा बस्दै आएका छौँ। तिमीले खोजेको मानिसको घर यो होइन, हामी उसलाई चिन्दा पनि चिन्दैनौँ भने। यो सुनेर बासु चकित परे। प्रत्येक साल ऊ सहरबाट गाउँ आफ्नो अङ्कललाई भेट्न आउने गर्दथ्यो। यो साल आउँदा अचानक 20 सालदेखि कुनै नौलो परिवार बस्दै आएको भन्ने कुरा सुन्दा उसलाई यो कुरा विश्वासै गर्न गाह्रो भइरहेको थियो। बासुले गाउँमा अरू धेरै मानिसहरूलाई सोधे उसको अङ्कलको बारेमा र त्यो घरको बारेमा। कसैले पनि उसको अङ्कललाई चिन्दै नचिनेको कुरा बताए। यो घरमा 20 सालदेखि त्यही परिवार बस्दै आएको कुरा पनि बताए। बासुलाई अझै विश्वास लागिरहेको थिएन यो कुराहरूमा। अचानक यो अनौठो घटना देखेर बासु आश्चर्यचकित भएका थिए। बासुले त्यस गाउँका बुढा मानिसहरूलाई पनि सोधे। बुढा मानिसहरूलाई सोधेपछि यो कुरा थाहा भयो कि उसको अङ्कलको परिवार 20 वर्ष अगाडि नै कुनै दुर्घटनामा परेर मृत्यु भइसकेको बुढाहरूले बताए। यो कुरा सुनेर बासुलाई आफू सपनामा हो कि विपनामा हो भन्ने कुराको कन्फ्युजन हुन। अघिल्लो वर्ष पनि बासु गाउँ आएर ऊ अङ्कलको घरमा बसेका थिए। अचानक यो साल आउँदा गाउँका मानिसहरूले अङ्कलको परिवार 20 साल पहिले नै मरिसकेको किन भनिरहेका छन् भन्ने कुरा सोचेर बासु निराश भए। उनी निराश हुँदै अचम्मित हुँदै नैनीताल सहरतिर फर्किए। सहर आएर उनले आफ्नो बुबालाई सबै कुरा भने। यो सबै सुनेर उनको बुवा पनि अचम्मित हुँदै पुलिस प्रशासनसँग मद्दत मागेर भोलि फेरि गाउँ जाने निर्णय गरे। उनीहरू बिहानै गाउँको तर्फ लागे। आज गाउँ जाने बाटोमा कुहिरो लागेको थिएन। टाढैबाट गाउँ छर्लङ्गै देखिन्थ्यो। गाउँ नजिकै पुग्दा जुन नदीमा सानोमा बासु खेल्दै खेल्दै हुर्किएका थिए, आज त त्यो नदी त्यहीँ थियो। सबै कुरा सामान्य देखिरहेको थियो। बासुलाई यो देखेर अचम्म लाग्यो कि हिजो बासु यो गाउँमा आउँदाखेरि त्यो नदीको कुनै अस्तित्व नै थिएन। यस्तै यस्तै कुराहरू बासु मनमा खेलाउँदै अघि बढे। केही समय अघि बढेपछि सबैजना गाउँ पुगे। गाउँमा प्रवेश गर्ने बित्तिकै सबैजनाले बासु र बासुको बुवालाई चिन्दथे र उनीहरू बासुको अङ्कलको घरमा केही समयपछि पुगे। बासुको अङ्कलको घरमा पुगेपछि ढोका ढकढकाए। त्यो ढोका अरू कोही नभएर बासुको अङ्कलले नै खोले। यो देखेर बासुको सास रोकियो, आँखा खुलेको खुले भयो। एकापट्टि ऊ आफ्नो अङ्कललाई जिउँदो देखेर धेरै नै खुसी थियो, अर्कोपट्टि ऊ हिजो यो गाउँमा आउँदा जे घटना घटिरहेको थियो, उसले जे देखिरहेको थियो त्यो आज बिल्कुलै चेन्ज भइसकेको थियो, सबै परिवर्तन भइसकेको थियो। यो रहस्यमय घटनाहरूले ऊ मनमा नै आश्चर्यचकित परिरहेको थियो। यो सब देखेर प्रहरीहरूले बासुको मानसिक सन्तुलन गुमेको भन्दै फर्किए। गाउँका मानिसहरूले नि बासुको कुरा कसैले पत्याएनन् र त्यो गाउँका मानिसहरूले बासु हिजो त्यो गाउँमा आएकै थिएन र बासुलाई हिजो कुनै पनि गाउँका मानिसले बासुलाई यो गाउँमा नदेखेको कुरा पनि दाबी गरे। यो घटना पत्याउन त धेरै नै गाह्रो हुन्छ, तर बासुले दाबी गर्छन् कि उनको जीवनमा यो घटना घटेकै थियो। समग्रमा बुझ्दा यो घटना बासु अचानक केही समयसम्म अर्को समानान्तर ब्रह्माण्डमा पुगेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। तर सत्य के हो त? के साँच्चै नै बासुको जीवनमा यस्तो घटना घटेको थियो? तर सत्य के हो त्यो आजसम्म पनि खुल्न सकेको छैन। यस्तै यस्तै रहस्यमय भिडियोहरू हेर्नको लागि रहस्य टिभी नेपाललाई लाइक, कमेन्ट, सब्सक्राइब।